हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल कान्छी ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ अब हिजो घटस्थापना थियो भने आज जमरा राख्छु कि मैले चाहिँ घटस्थापनाको दिन राखिनँ। यहाँ चाहिँ मैले पूजा गरेँ, भ्याएँ, अनि यहाँ पूजा गरेँ। अनि त्यसपछि अब यहाँ चाहिँ हो, यहाँ कुनामा चाहिँ जमरा राख्ने। यहाँ मैले पोचार लगाएको थिएँ, यो के छुटेछ फेरि। यहाँनिर चाहिँ जमरा राख्ने हो। अब यस्तै छ हेर्नुहोस्, परदेशी ठाउँ, के गर्ने, आफ्नो घर जस्तो काम हुन्छ र त्यही पनि सबै चिज किन्नुपर्छ। अब यस्तो छ, माटो पनि उम्रिने हो कि होइन त्यो पनि थाहा छैन है। पहिला पहिला त उम्रिन्थ्यो के अरे। यो यस्तो छ, यसलाई धुन्छु म अनि त्यसपछि बनाउँछु। ल साथीहरू, अब चाहिँ माटो राख्नु पर्यो। यहाँ माटो पनि के हो के हो यस्तो जस्तो होइन नि, आफ्नो हिसाबले राम्रै भनेर राख्नु पर्यो।
राम्रो छ,
राम्रो छ
राम्रो होइन राम्रो।
है। ढेला र ढुङ्गी के हो यस्तो, ढुङ्गा र ढुङ्गी
ठिकै छ। तिम्रो अनुहार जस्तै फुल्ल्या त छैन, हेर त।
कतिले त हिजो राख्नुभयो होला। अब के के विधि विधान के के गरेर राख्नुहुन्छ। अब हामी त यस्तै हो, आफ्नो घर भयो तर राम्रो भएर बसेछ भने चाहिँ गरौँ त, आफ्नो पाराले होइन र हिसाबले। यहाँ त अब जे जे पाएँ त्यही हिसाबले गर्नु। यो माटो पनि धन्न त्यही पनि औँसीको दिन किनेर मैले राखेको, त्यसपछि त पाइँदै पाइँदैन।
निधारमा टिका होस्, छातीमा जमरा होस् भन्ने दिन आयो है।
छातीमा जमरा राख्छन् है।
छोरा मान्छेको जमरा छातीमा हुन्छ थुप्रो कालै।
ए हाम्रो साथीहरू त सबैले राखिसक्नु भयो होला जमरा। यहाँ चाहिँ जौ गहुँ मकै छ है। हिजो भिजाएर राखेको हो, उम्रेला नि होइन र। नेपाल जान नपाए पनि किन त्यस्तो गर्न थाहा यस्तो, नेपाल जान नपाए पनि के अहिले अब यहीँ भयो नि दसैँ ट्याप्प बुढाले लगाइदिने, अरूले लगाइदिने त्यस्तै हो। बाँचुन्जेली टिका लाउन जानु पाइँदैन क्या माइतलाई, त्यस्तै लाग्छ।
ठिकै छ, झोलङ्गे पुल बनेछ भने जाम्ला।
अब मैले त जस्तो जानेछु त्यस्तै हो। हेर्नु अब के कति टङटङ भयो नि, कति धेरै टङटङ।
अरे भयो हजुर भयो, यति भएपछि इटामा टोक्ने। ओ हो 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 हो।
यो फेरि माटोको हो नि, यो सोसिहाल्छ क्या पानी।
त्यसलाई पनि भिजाएर राख्नु परेको थियो हिजो।
देखियो है नाङ्गै, सबै सबै नाङ्गै देखियो।
देखिहाल्छ नि पानी तल झरेर त्यो छरछरी माटो।
ढाक्ने कुरा छैन,
अरे ढाक्ने कुरा भेटिन्छ।
म हात धोएर आउँछु अनि त्यसपछि यसमा
मलाई बेर भयो यार, मलाई लेट भयो हो पसल जान।
नास्ता के खाने होला,
यस्तो छ हेर्नुहोस्, केही छैन नास्ताको स्थिति। कम गाह्रो छ मलाई, साह्रै गाह्रो छ। जमरो गमरो
यसो ढाक्ने।
यसो ढाक्ने अरे। त्यसले भन्दा उसले ढाक्यो भने कि मैले तिमीलाई उहरू पातहरू, सालको पातहरू उल्टे उल्टे झोला उडी सलाई त दाहिने छोप्ने हो।
अगरबत्ती देब्रे हात छोपम, थाहा छैन म त सधैँ दाहिने हातले।
अगरबत्ती धुपबत्ती देब्रे हातले हो सब हो के? पूजा घुमाउँदाखेरि पूजा गर्दाखेरि दाहिने हातले हो, जलाउँदा छोप्ने देब्रे हातले।
राम्रोसँग उम्रिनु होला।
राम्रोसँग उम्रिनु होला, टाउकामा धेरै दिनसम्म नओइलाउनु होला।
ल साथीहरूलाई अब बम पारेर ढाकिदिउँ। ओहो कस्तो ठिक्कै रहेछ त। ल हजुर, राम्रोसँग उम्रिनु है।
अलिकति माटो खाऊ।
अलिकति माटो खाऊ के?
अब धेरै नमातिने।
अरे जमरा राखेपछि त्यही माटो अलिकति खान्छ नि यार।
खानु न त हजुरले।
कस्तो मान्छे रहेछ नि यार।
स्वास्नीलाई माटो खुवाउने, गु खुवाउने, मुत खुवाउने, त्यस्तै छ हजुरको खानु। काम गर्ने बेलामा केही गर्नु लाग्यो भने
हेर्नु साथीहरू, यस्तो हो क्या मेरो बुढी त। सासु ससुराले पनि हेर्नु होला है। घामछु मलाई थर्काउने धम्काउने काम नगर। केपी ओली जस्तो मान्छे त गाँठे दौडे, तिमीले के सोच्यौ र मलाई?
धेरै नगर्नु। मैले पूजा गरेर भ्याइसकेँ, अब मेरो राजाको पालो। नुहाउनु जानुभएको थियो कि मैले पूजा गर्ने बेलामा।
म पराएको नौनी मान्छे हो नि त।
ल ल भगवान्को आराधना गर्नुहोस्।
आराधना
यहाँ चप्पल राख्ने गर्छु मैले, खालि यो चप्पल जानुहुन्छ माथि लिएर जानुहुन्छ, ल्याउन जानुहुन्न कहिल्यै पनि।
आराधना रक्षा उ गर्ने त हो नि।
ल ल गर्नुहोस् गर्नुहोस्। मलाई लगाइदिने हो, ल लगाइदिनु। खोइ त अर्को
यसो हुन्छ भिडियो।
रोकिदिया त्यस्तै हो अब। भ्याइयो हजुरको पूजा अर्चना सिद्धि है।
सिद्धियो हजुर, पूजा आराधना रक्षा वन्दना सबै सिद्धियो। के गर्ने, त्यस्तै छ। सबै लेडिजहरू त अझ महात्मा महान भनेको
के भन्नु खोजेको
सबै भगवान्हरूकोमा पनि त्यही हुन्छ, हामी मान्छेको पनि त्यही हुन्छ। अब हेर न, सबै लेडिजहरूसँग छ कि
के छ?
सबै कुराहरू, तागत जो शक्ति छ नि त्यो लेडिजसँगै छ क्या।
ए किन त्यस्तो गर्नु जाने?
भगवान्मा पनि अनि भगवान्मा पनि अनि मान्छेको पनि।
नदुर्गाको दिन त्यस्तो नगर्नु हजुर, फेरि दुर्गा माता प्रकट होलिन्।
अब हेर न, विद्या के अरे धन चाहियो लक्ष्मी हुने जरुरी, तागत चाहियो दुर्गा हुने जरुरी, अनि विद्या चाहियो सरस्वती हुने जरुरी। त्रिदेव हुने के छ? एउटा समुद्रमा गएर सर्पमा गएर सुतेछन्, अर्कोलाई पहाडतिर पठाइदिए, त्यो शरीरमा कपडा हेर न बिचरा।
के चाहिँ?
त्यही पनि त्यहीले पनि पुगेन भनेर टाउकाबाट गङ्गा निकालिदिए यार। खानालाई मागेर विष दिए बिचरालाई, अनि त्यस्तोमा ताण्डव नगरेर अनि के गर्नु त यार त्यो?
साथीहरू आज दुर्गाको दोस्रो दिन। दुर्गा के चढ्यो हजुरलाई? यहाँ चाहिँ प्रसाद छ, यो हिजो चढाएको प्रसाद हो कि लौनु, हिजो चढाएको प्रसाद हो। मलाई खोलेर दिनु। खोलेर नखाएर किन त्यस्तो गरेको? पिचित्त पारेर यो मेरो खोलिदिनु न।
भयो भयो, अब एक पेट भगायो।
ल ल भोकाएर मेरो राजालाई म के बनाएर खुवाउनु पर्यो है साथीहरू। बिहान जमराहरू राखेर त्यसपछि चाहिँ फेरि म आफ्नो अब घर धन्दामा लागेँ। अनि सरसफाइ यताउता भिडियो बनाउनु त्यस्तै भयो। अनि एकैचोटि चाहिँ हामी साँझ बजार गएको थियौँ। अनि तन्नाहरू चाहिएको थियो कि बेडसिटहरू, तिनीहरू लिनलाई, अनि अरू सामानहरू पनि केही चाहिएको थियो। अनि त्यही लिन जाऊँ भनेर गएको बजार। अनि बजारमा राजाजी अगाडि अगाडि हुनुहुन्छ कान कट्टाउँदै। यतातिर चाहिँ कपडाहरू पनि हेर्दाखेरि त वाउ वाउ भन्ने जस्तो हुन्छ। हेर्नुहोस् कानमा लगाउने इयरिङहरू पनि कति राम्रो राम्रो छ यहाँ। अब के गर्ने, कानमा लगाउनु त मन लाग्छ, त्यस्तै दुखे जस्तो नै हुन्छ। पहिला पहिला त ठुल्ठुलो लगाउँथेँ हेर्नु, आजभोलि चाहिँ सानो सानोमा आएको छु म, कहिले लाउँदिनँ, त्यस्तै भइरहेछ। गर्मी पनि यति छ नि, के गर्ने, गर्मीले गर्दाखेरि पनि हालत खराब हुन्छ कि बजारहरूमा हिँड्न पनि।
यो चाहिँ सबै कपडाको लाइन हो है। अनि त्यसपछि अलिकति माथि गएपछि चाहिँ तरकारीको लाइन छ। सुरु सुरुमा चाहिँ कपडाहरूको लाइन छ। कपडा त मैले किनिनँ, आफूलाई लगाउने त त्यही अरू अरू पर्दाहरू यताउता सामानहरू खत्राङ खुत्रुङहरू मात्रै लिएको। यहाँ चाहिँ देवीमाको सामानहरू पनि पाइन्छ, सबै चिजहरू पाइन्छ बजारमा। मैले चाहिँ यहाँ इयरिङ किन्न लागेको छु, दुईवटा चाहिँ यस्तो राम्रो देखेको थिएँ कि, अनि त्यही लिइहालौँ भनेर। अलिअलि त त्यो एउटा दुईवटा त चाहिन्छ यताउता हिँड्नलाई पनि, घर बस्दा त जेसुकै भए नि हुन्छ भनेर दुईवटा चाहिँ मैले किनेँ। अरू अरू पनि छन् राम्रो, ठुल्ठुला पनि थिए, ठुल्ठुला चाहिँ अहिले नकिनेको, म पहिला पहिला थिए ठुल्ठुलो लगाउने, आजभोलि सानो सानो हो। अब चाहिँ निम्बु पनि लिनु पर्यो, कति कानमा लगाउने मात्र लिने, मुखमा लगाउने पनि खानु मतलब लैजानु पर्यो होइन, खानु पर्यो भनेर निम्बु पनि लिँदैछु। तर भिड भने एकदम भिड हुन्छ यतातिर, जति कपडामा भिड हुन्छ त्यति सब्जीमा चाहिँ हुँदैन, तर कपडामा चाहिँ एकदम भिड हो। मान्छेहरू हेर्नुहोस्, रातिमा हो नि त, अब दिउँसो जस्तो हुन्न, रातिमा त रमाइलो चाहिँ हुन्छ रातिमा हिँड्न।
के लैजाऊ न?
यो एउटा लैजाने,
अँ हुन्छ,
मलाई पुग्छ।
नपुगे पानी हाल्नु त नि।
साथीहरू खै बानी जस्ट now के भन्छ अरे रुम घरभित्र पसेकोलाई के भन्छ इङ्ग्लिसमा, के हो भर्खर के कति बज्यो भने पनि थाहा छैन खै, रातको बात छ हो वा हो वा 9 बज्यो, हिँडिहालेको 9 बज्यो। यी सामान चाहिँ यहाँ यत्र यत्र छ नि सामान। के भयो राजा, चक्कर लागे जस्तो भयो एसीकोमा बसेर नि होला। यो चाहिँ साग हो, तरकारी बनाउनु पर्दैन। के गर्नुहुन्छ त्यस्तो यता र उता के गरेर निकालेर फालिदिएको होला, गर्न खोजेको के होला।